दलाल पुँजीपतिका विरुद्ध, नोकरशाही पुँजीपतिहरूका विरुद्ध, बिचौलिया, भूमाफिया र सबै जाली झेलीहरूका विरुद्ध आम्ने सामने भएका छौँ भन्दैहरू। ठिक त्यति बेला जे निष्कर्ष निकालिएको थियो, हामी आज सशस्त्र त होइन, शान्तिपूर्ण नै सङ्घर्षको कुरा हो यो। हामी फेरि हतियार त अहिले भर्खरै उठाउने कुरा गरेका छैनौँ, आवश्यक पनि अहिले देखिएको छैन। तर शान्तिपूर्ण सङ्घर्षमा एकातिर दलालहरू, बिचौलिया र भ्रष्ट तत्त्वहरू, अर्कोतिर माओवादी र सबै सच्चा देशभक्त र क्रान्तिकारीहरू आम्ने सामने हुने स्थिति बनेको छ। र यही स्थितिलाई नै मैले तपाईँहरूले सुन्नुभयो, प्रतिनिधि सभाको रोस्टमबाट विश्वासको मत लिँदै गर्दा हामीले केही विगतमा गल्ती पनि गऱ्यौँ, केही कमीहरू पनि भए भन्ने कुराको गम्भीर आत्मसमीक्षा गर्ने कोसिस गरेको थिएँ। तपाईँ नेतृत्वमा रहनुभएका सबै कमरेडहरूले पक्कै पनि त्यसलाई नोट गर्नुभएकै होला। हामीले हाम्रो वर्गसँगको सम्बन्ध कमजोर बनाएका छौँ। यो बिचमा मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी सबै जोसँगको घनिष्ठ सम्बन्धमा हामीले महान जनयुद्धलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने मुख्य आधार बनाएका थियौँ, त्योसँगको हाम्रो सम्बन्ध कमजोर भएको छ। यो बिचमा मैले त्यो आत्मसमीक्षा गरेको थिएँ र हाम्रा शहीदहरू, महान शहीदहरूका परिवारजनसँग, बेपत्ता योद्धाका परिवारजनहरूसँग र घाइते अपाङ्ग कमरेडहरू योद्धाहरूसँगको हाम्रो सम्बन्ध पनि कमजोर भएको छ। र हामी अलि बढी व्यक्तिवादी, हामी अलि बढी अराजकतावादी, हामी अलि बढी स्वार्थी भएका छौँ भनेर निर्मम आत्मसमीक्षा पनि हामीले गरेका थियौँ। र जनतालाई हामीले एउटा फेरि प्रतिबद्धता, हामी तपाईँहरूसँग फर्किन्छौँ, हामी तपाईँहरूका छोराछोरीहरू नै हौँ। हिजो जनयुद्धमा तपाईँहरूले हामीलाई सुरक्षा दिनुभयो, अरू थुप्रै सहयोग गर्नुभयो, योगदान गर्नुभयो। हामीबाट केही कमजोरी भएका छन्, तर फेरि पनि हामी जनताका छोराछोरी नै हौँ। हिजो हामी यो देशका क्रान्तिकारी योद्धा नै हौँ, हामी त्यतै फर्किन्छौँ भनेर मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। तपाईँहरूलाई थाहा छ, मैले त्यो अपिल र प्रतिबद्धता व्यक्त गरेपछि र चाहिँ एमाले र कङ्ग्रेसको अप्राकृतिक, असंवैधानिक र अलोकतान्त्रिक गठबन्धन बनिसकेपछि नेपाली जनताले जे महसुस गरेको अहिले देखिन्छ, माओवादी नै हाम्रो पार्टी हो, माओवादी नै देशलाई र जनतालाई माया गर्ने र देश र जनताका समस्या समाधान गर्ने इमान्दार पार्टी हो भन्ने बुझाइ फेरि जनताको बन्न थालेको छ। र अहिले त्यसै गरी एउटा लहर, माओवादी प्रवेशको लहर सुरु भएको छ र तपाईँहरूले देख्नुभयो कञ्चनपुरदेखि झापासम्म विभिन्न ठाउँमा त्यो लहर प्रकट भएको छ र म विभिन्न ठाउँमा गएर जनतालाई सम्बोधन पनि गरिरहेको छु। त्यसकारण मेरो पहिलो प्रशिक्षण कमरेडहरूलाई के हो भने हामी सबैले ती दिनलाई स्मरण गरौँ जति बेला हामी यो गणतन्त्रलाई बुर्जुवा गणतन्त्रमा सीमित हुन दिने छैनौँ भनेर प्रतिज्ञा गरेका थियौँ। जति बेला हामीले यो आउनेवाला सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको गणतन्त्र बनाउने र समाजवादतिर यात्रा आरम्भ गर्नेछौँ भनेर हामीले त्यति बेलै युद्धको मैदानमा नै हामीले जनताको अगाडि र दुनियाँको अगाडि पनि त्यो सङ्कल्प लिएका थियौँ। म सबै कमरेडहरूलाई त्यो सङ्कल्प, त्यो प्रतिबद्धता सम्झेन विशेष रूपले अपिल गर्न चाहन्छु। र हामी यही क्रममा प्रतिक्रियावादी जाली फटाहरूले अनेक गरेर माओवादी आन्दोलनलाई विभाजित गर्ने, माओवादी आन्दोलनको बारेमा भ्रम छर्ने अनेकौँ अनेकौँ षड्यन्त्रहरू भइराखेका पनि छन्। तर ती सबै षड्यन्त्रलाई परास्त गर्दै हामीले फेरि एकचोटि माओवादी आन्दोलनको एकताको नयाँ श्रृङ्खलातिर हामी अगाडि बढी नै राखेका छौँ। अहिले त्यसै गरी माओवादीहरू एकताबद्ध हुने एउटा प्रक्रिया पनि सुरु भएको छ।
र हामीले भर्खरै बसेको केन्द्रीय समितिको बैठकले पार्टी एकताका निम्ति माओवादी र अन्य क्रान्तिकारी समाजवादी सबैलाई पनि अपिल गर्ने प्रस्ताव पनि हामीले पारित गरेका छौँ। म सबै उनीहरूलाई भोलि पर्सिसम्म त्यो डकुमेन्ट तपाईँहरूको हातमा आइपुग्नेछ दुई चार दिनमा। त्यो डकुमेन्टलाई गहिरो गरी अध्ययन गर्न म विशेष रूपले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यहाँ पार्टी एकताबारे र आउने दिनमा समाजवादी क्रान्तिको नयाँ गोरेटो कोर्ने बारे हामीले आठौँ राष्ट्रिय महाधिवेशनमा पारित गरेको दस्तावेजमा टेकेर त्यसलाई अझ परिमार्जन गर्ने र विकसित गर्ने सङ्कल्पसहित भर्खरै बसेको केन्द्रीय समितिको बैठकले सर्वसम्मत रूपमा तपाईँहरूलाई चिन्ता थियो पार्टीभित्र अन्तर्विरोध छ अरे, के छ अरे, के हुने हो, कसो हुने हो भन्ने थियो, तर केन्द्रीय समितिको बैठक हामीले भव्य रूपमा पूर्ण सफलताको साथ सर्वसम्मत रूपले हामीले प्रतिवेदन पारित गरेका छौँ, जसमा आजको अन्तर्राष्ट्रिय परिस्थितिको समीक्षा, राष्ट्रिय परिस्थितिको समीक्षा, भर्खरै सम्पन्न भएको उपचुनावको समीक्षा, भर्खरै सम्पन्न भएको पत्रकार महासङ्घको चुनावको पनि समीक्षा गर्दै आउने दिनको निम्ति कार्ययोजना बनाइएको छ। र हामीसँग अहिले केन्द्रमा सरकार छैन, सङ्घको सरकार छैन, हामीसँग अहिले प्रदेशमा पनि सरकार छैन, हामीसँग अहिले 123वटा स्थानीय सरकार छन्। भर्खरै सम्पन्न भएको उपचुनावमा मोरङको ग्रामथान पालिका हामीले अत्यधिक बहुमतले जित्यौँ र त्यो 123वटा सरकार हामीसँग अहिले पनि छ र पार्टी केन्द्रले त्यो 123वटै सरकारलाई।